एलिना चौहान बहिनी, तिमीसँग यो भिडियो पुग्छ कि पुग्दैन त मलाई थाहा छैन, बट मलाई के सजेस्ट गर्न मन लाग्यो भन्दाखेरि लिगल एक्सन ल्याऊ। यहाँ अस्ट्रेलियामा यति धेरै डोमेस्टिक भाइलेन्सको सर्भिसेसहरू छ, यहाँ आएर लिगल एक्सन ल्याऊ, त्यसपछि उसलाई कोर्टबाटै गिल्टी प्रुफ गरिदेऊ होइन। एभिओ लाग्छ, AVO is not a big thing, उसको पिआरहरूमा केहीमा पनि अफेक्ट पनि गर्दैन, बट एटलिस्ट तिमीसँग एउटा एभिडेन्स त हुन्छ नि त, हो ऊ कोर्टबाटै दोषी ठहराएको मान्छे हो भनेर। तिमीले पहिला जे गर्यो राम्रो गर्यो, डोमेस्टिक भाइलेन्सको अगेन्स्टमा तिमीले कुराहरू रेज गर्यौ जसले गर्दाखेरि वुमेनहरूलाई अवेरनेस बढ्यो। तर तिमीले अहिले आएर पनि मान्छेको बारेमा त्यसरी बोलिरहँदाखेरि चाहिँ पछिबाट तिमीलाई डिफेमेसन केस लाग्ला र तिमीलाई नराम्रो होला क्या। मैले तिमीलाई नराम्रो भन्न खोजेको होइन, बट अहिले कति भिडियोहरू देख्छु बिष्णु सापकोटाको फेभरमा, अनि मलाई चाहिँ नराम्रो लाग्छ तिमीले त्यसरी गाली गर्दाखेरि। जसरी अब सन्दीप लामिछानेलाई पनि त कसैले ब्लेम लायो, पछिबाट कोर्टले ऊ गिल्टी होइन भनेर प्रुभ गर्यो, त्यसपछि ऊ अहिले अब फ्री छ, मान्छेहरूले उसलाई सपोर्ट गर्न थालेको छन्। त्यसरी नै तिम्रो केसमा त तिमीले कोही मान्छेलाई दोष लगाइरहेछौ, उसलाई अदालतबाट के हो नै थाहा छैन क्या, लिगल एक्सनै लिएको छैनौ। पछिबाट त होइन उसको अर्को बोयफ्रेन्ड थियो, उसको अर्को बोयफ्रेन्डले कुटेको हो, बिष्णु सापकोटाको नाम मात्रै लगाएको भन्न त मिल्छ नि त। त्यही भएर तिमीले लिगल एक्सन लियौ भने चाहिँ क्लियर हुन्छ क्या, तिमीसँग एउटा एभिओको कागज भएपछि त तिमीलाई कसैले पनि दोषी भन्नै सक्दैन नि त होइन। त्यही भएर लिगल एक्सन लियो, यसरी पछि गएर तिमीलाई नराम्रो होला, तिमीलाई डिफेमेसन केस लाग्ला है। अब जो दोषी हो त्यसलाई दोष दिनुभन्दा पनि हाम्रो नेपाली समाज थाहा छ तिमीलाई, नेपाली मात्रै होइन यो इन्टरनेसनल समाज भनेकै वुमेनहरूलाई दोषी भन्ने समाज छ। त्यही भएर लिगल एक्सन लिएर एकचोटि तिमीसँग पेपर भएपछि तिमी सेफ हुन्छौ।